कैयन विद्यार्थीहरू यहाँ छात्रवृत्तिमा पढिराख्नु भएको छ र थुप्रै साथीहरूले यहाँ आएर श्रमिकका रूपमा सम्मानित काम गर्ने मौका पाउनु भएको छ। दुःखको बेलामा नेपाललाई साथ दिनुभएकोमा म तपाईँहरूको मार्फतबाट दक्षिण कोरियाको सरकार र यहाँका सम्पूर्ण नागरिकहरूलाई हामी सबै नेपालीको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ आज थुप्रै यहाँ साथीहरू हुनुहुन्छ, विद्यार्थीहरू, व्यवसायीहरू, तपाईँहरू श्रमिक साथीहरू, तपाईँहरू यहाँ आएर दुःख गरेर नेपालको अर्थतन्त्रमा निरन्तर योगदान पुर्याइराख्नु भएको छ। तपाईँहरूलाई पनि, तपाईँहरू सबैलाई हामी नेपालमा बसिरहेको हामी सबै नेपालीको तर्फबाट हार्दिक सम्मान प्रकट गर्छौँ। र जनसम्पर्कका साथीहरू, तपाईँहरूले प्राप्त गर्ने कुरा केही पनि छैन नेपाली कङ्ग्रेसबाट, तपाईँहरूको लोभ पनि छैन, पार्टीले केही देला भन्ने स्वार्थ पनि होइन। र यति पर आएर हामीहरूले जति पार्टीमा अहिले काम गरिरहेका छौँ त्योभन्दा बढी चिन्ताका साथमा तपाईँहरूले जसरी पार्टीको विचारलाई फैलाउने कुरामा, सङ्गठन निर्माण गर्ने कुरामा काम गर्नुभएको छ, म जनसम्पर्क समितिका अध्यक्ष मार्फत सबै साथीहरूप्रति पनि पार्टीको तर्फबाट सम्मान प्रकट गर्न चाहन्छु। म एउटा पुस्ताको प्रतिनिधि हुँ जुन पुस्ताले नेपालमा केही सङ्घर्षमा सहभागी हुने मौका पनि पाएको छ, तर सँगसँगै समृद्ध नेपाल हेर्ने एउटा उत्कट चाहना पनि छ। त्यो समृद्ध नेपाल पनि आफ्नै जीवनकालमा हेर्ने, भोग्ने चाहनाबाट अभिशप्त भएको पुस्ताको प्रतिनिधि हुँ म। र म जस्तो एउटा नेपाली नागरिकका निम्ति यस्तो सम्भव छ भनेर महसुस गर्नका लागि, उत्प्रेरित हुनका लागि दक्षिण कोरियाभन्दा अर्को उपयुक्त ठाउँ सायदै होला। दक्षिण कोरिया एउटा यस्तो देश जसले हामीलाई प्रेरणा दिन्छ कि एउटै मानिसको जीवनकालमा चरम गरिबीबाट सम्पन्नताको एउटा अकल्पनीय चरणमा एउटा देश सिङ्गो समाजलाई डोराएर पुग्न सक्दछ भन्ने एउटा उदाहरण हामी सबैका निम्ति हो, एउटा प्रेरणा हामी सबैका निम्ति हो। जापानको लामो औपनिवेशिक दबदबाबाट बाहिर निस्कन साथै कोरियाको ठुलो एउटा भीषण युद्धबाट प्रताडित भएको दक्षिण कोरियाले 1950मा करिब करिब 79 प्रति व्यक्ति आय 79 अमेरिकी डलर, जतिखेर नेपालको करिब 50 अमेरिकी डलर प्रति व्यक्ति आय थियो, भएको ठाउँबाट आज यो ठाउँसम्म आइपुग्दै गर्दा करिब ट्रिलियन डलर इकोनोमी, एसियाको चौथो र संसारको 11औं ठुलो इकोनोमी हुने यात्रा कसैले पुरा गरेको त्यति छोटो समयमा अप्रत्याशित छ। त्यति मात्र होइन, दक्षिण कोरिया अहिले विकसित देशहरूको क्लबमा छ, ओइसिडीमा छ, G20मा छ, र त्योभन्दा पनि 21औं शताब्दीको मध्यमा 11वटा देशले दबदबा राख्छ यो शताब्दी भनेर भनिएको 11 देशभित्र सूचीकृत भएको दक्षिण कोरिया छ। र दक्षिण कोरियाको अर्थतन्त्र यति धेरै बलियो छ कि सानोतिनो सकबाट, हामीले योभन्दा पहिले हेऱ्यौँ 90को सानोतिनो सकबाट ढल्ने यसको अर्थतन्त्र छैन, यसको त्यो दह्रो फाउन्डेसन छ। र यो कुनै सतहमा देखिएको सामान्य परिवर्तन मात्र होइन, यत्रो ठुलो परिवर्तन सबैभन्दा महत्त्वपूर्ण कुरा यति छोटो समयमा गर्ने कुरा दक्षिण कोरियाले प्रमाणित गर्यो र हामी सबैका निम्ति एउटा प्रेरणा पनि हो। यसबाट सिक्ने कुराहरू धेरै छन् भन्ने मलाई लाग्छ। र नेपालको सन्दर्भमा सिक्ने कुरा दक्षिण कोरियाबाट समयका हिसाबले पनि योभन्दा उपयुक्त समय अरू कुन समय हुन्छ होला। जतिखेर हामीले करिब करिब 70 वर्षदेखि नेपालमा अनवरत रूपमा चलेको विचारको एउटा सङ्घर्षलाई निष्कर्षमा पुर्याएका छौँ। नेपालमा प्रजातान्त्रिक शासन रहने कि प्रजातन्त्रको विकल्प खोज्ने भन्ने करिब 70 वर्षदेखिको हाम्रो बहस, हाम्रो सङ्घर्ष, हाम्रो घर्षण, यसबाट हामी बाहिर निस्केका छौँ र नेपालमा प्रजातान्त्रिक राजनीति नै मूल राजनीति रहन्छ भन्ने कुरालाई हामी सबैले स्वीकारेको अवस्था छ। 70 वर्षको हाम्रो वैचारिक द्वन्द्व मात्र होइन, 20 वर्ष अगाडिदेखि नेपालमा सुरु भएको माओवादी द्वन्द्व देखिने क्रममा कतिपय कुरालाई हामीले केही वर्ष अगाडि टुङ्ग्याएको भए तापनि संविधान निर्माण नगरिकन माओवादीसँग प्रारम्भ भएको शान्ति प्रक्रिया टुङ्गिँदैन थियो। युद्ध देखिने गरी टुङ्गिएको भए तापनि युद्धसँग जोडिएका यावत विषयहरूलाई संविधानमा संस्थागत गर्न नसकेको भए युद्धको अरू सम्भावनाहरू बाँकी नै रहेका थिए। 20 वर्ष अगाडिदेखि यो विषयलाई पनि हामीले नेपालमा टुङ्ग्याएका छौँ। र 10 वर्ष अगाडि नेपालमा आएको पहिचानको विषय, मधेसको आन्दोलन, अरू विभिन्न जातीय समुदायको आफ्नो पहिचान, आफ्नो आत्मसम्मानको जुन सङ्घर्ष थियो त्यसलाई पनि कुनै न कुनै मानेमा सम्बोधन गरेका छौँ र सम्बोधन गर्दै जाने बाटो पनि हामीले संविधान मार्फतबाट खोलेका छौँ। यो हिसाबले नेपाल आज थुप्रै उपलब्धिहरूको साथमा उभिएको छ। मलाई 10 वर्ष अगाडि कोरिया आएको याद छ। जतिखेर हामी कुराकानी गर्दै गर्दा सम्पूर्ण हाम्रो बहस, हाम्रो छलफल, हाम्रो विचारहरू नेपालको राजनीतिक यात्रा कतातिर जाला भन्ने आशंका, राम्रो होस् भन्ने सुरक्षामा गएर टुङ्गिन्थ्यो।
योभन्दा अघिल्लो वर्ष, त्योभन्दा अघिल्लो वर्ष, त्योभन्दा अघिल्लो वर्षका दिनहरू सम्झ्यौँ भने पनि हामी सबैले त्यही नै भन्थ्यौँ। कहिले संविधान बन्ला कि नबन्ला भन्ने आशंका थियो, कहिले शान्ति प्रक्रिया टुङ्गिला कि नटुङ्गिला भन्ने आशंका थियो, कहिले निर्वाचन होला कि नहोला भन्ने आशंका थियो। ती सबै कुराहरूको निरूपण गरेर हामी अहिले सही ठाउँमा पुगेको अवस्था छ। र यो बिचमा साथीहरूले पनि चर्चा गर्नुभएको छ। हाम्रो अर्को एउटा चाहना थियो, अभिलाषा थियो, नेपालमा एउटा स्थिर सरकार बनोस्। पटक पटक महिना महिनामा केही महिनाभित्रमा सरकारको परिवर्तनबाट आधीन भएको आम नेपालीहरूलाई शब्द लागेको कुरा जसको बने पनि बनोस् तर स्थिर सरकार बनोस् भन्ने थियो। त्यो सन्दर्भमा नेपालीहरूले एउटा स्थिर सरकार पाएको छ। हामी अपेक्षा गर्छौँ निर्वाचन भएको सरकारले 5 वर्ष केन्द्रमा प्रदेशमा यो सरकारहरू लगातार चल्छन् भन्ने कुरा हामी सबैले अपेक्षा पनि गरेका छौँ, हाम्रो शुभकामना पनि छ। तर यो भन्दै गर्दा केही कुराहरूमा भने आजले सोच्नुपर्ने अवस्था छ। नेपालीमा तपाईँहरू छलफल गरिरहेका छौँ, तपाईँहरूको बिचमा राख्न चाहन्छु। नेपालमा विकास नभएको, स्थिरता नभएको कारणले गर्दा हो। त्यस कारणले गर्दा अब स्थिरता आयो, विकास आउँछ भन्ने निष्कर्ष हामीले निकाल्यौँ भने त्यो निष्कर्ष गलत हुन सक्छ। नेपालमा विकास नभएको, राजनेता नभएको कारणले गर्दा हो। यसले एउटा चमत्कारिक व्यक्ति आइदिए हुन्थ्यो, गजबसँग नेपाललाई हालिदिए हुन्थ्यो। हामी मलेसियाको उदाहरण दिन्छौँ, सिङ्गापुरको उदाहरण दिन्छौँ, हामी दक्षिण कोरियाको उदाहरण दिन्छौँ। त्यस्तो भइदिए हुन्थ्यो, नेपाल विकास हुन्थ्यो भनेर हामी लाग्छौँ। चाहना ठिक छ, नियत।